हेलो हेलो साथीहरू, welcome to my blog. आज फेरि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत। हामी तिनजना चेली माइती चाहिँ अब कहाँसम्मको यात्रा हो हाम्रो?
बाक्सिला बजार।
दाजु बाक्सिला ससुराली दाइको दाजुको ससुराली हाम्रो बजार जाँदैछौँ।
बाक्सिला। 10 गरी 10 गाडी जाने हो।
हेरौँ बजारमा के के पाउँछ।
ल हामी चाहिँ बाक्सिला बजार हिँडेको साथीहरू। यो चाहिँ जाराको खोला आइपुग्यो। रकीले नि हामीलाई पछाएको पछाएकै छ अघिदेखि। रकी घर जा।
रकी घर जा, अब फर्की घर जा।
नाना भाउजूहरू, यता हाम्रो दाजु। घर जा रकी, घर जाऊ।
यो बर्खा खोला छ। जुगा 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 टिप्दै हुनुहुन्छ। बाटो त कस्तो डर लाग्दो, यस्तो घारी चाहिँ काटेको भए त अलिक सजिलो हुन्थ्यो। हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ, ढुङ्गै ढुङ्गा। यस्तो ढुङ्गामा त के हुन्थ्यो नि, नुनिलो नुनिलो के पो नाना यस्तो यस्तो खान्थ्यौँ नि केटाकेटीमा, यो होला
किरा मात्रै छ।
खोइ बुइ त्यस्तो हो त। ए साथीहरू, हामी चाहिँ बाक्सिला बजार ओह्रालोमा गुटुटु। दाजु कस्तो हुँदैछ
म त पसिना आएर ओह्रालोमा पनि कस्तो होला हो।
हो र? आज के किनिदिनुहुन्छ दाजु बाक्सिलामा हामीलाई?
अच्छा, बजारमा के के छ त्यही किन्ने,
ए आज त मेरो बर्थडे आउनु आँटेको, सबले मलाई एउटा एउटा गिफ्ट चाहिन्छ है।
गम्बुट किनिदिने हो नि। हो,
गम्बुट किनिदिनु पर्ने अरे उसलाई। ल गाइज, गम्बुट है गम्बुट।
अहिले मैले गम्बुट हुँदैन भने के हिजोदेखि।
उसलाई उसको बर्थडे हो नि त शनिबार, त्यही भएर उसलाई गम्बुट किनिदिनु पर्छ गिफ्ट।
अह मलाई गम्बुट चाहिँदैन, अरू गिफ्ट चाहिन्छ राम्रो।
मान न हौ, गिफ्ट भनेको जे दिए पनि एक्सेप्ट गर्नुपर्छ, त्यस्तो भन्नु हुँदैन।
अह त्यो गम्बुट हुँदैन मलाई।
गम्बुटै हो फाइनली, गम्बुट होइन त यसलाई?
अह हुँदैन हुँदैन, हिजोदेखि भयो।
गम्बुट होइन सबैजना, गम्बुट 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 गम्बुट।
भारी चाहिँ कहाँ गएर खानुपर्ने हो?
के भारी भारी छ? ए पर डाँडातिर होला। भोक लागिसक्यो र? यो हो खार्तम छ डाँडा गाउँ। इस्कुसहरू फलेर पुरै यस्तो भएछ। यो रोड यहाँ रहेछ रोड, यो रोडै रोड गयो भने शुक्रबारे पुग्छ होइन दाजु? शुक्रबारे पुग्छ। हामी चाहिँ यता छौँ, खार्तम छ है यो चाहिँ साथीहरू।
गाडीको साथ है।
गाउँमा त भाले ठुलो ठुलै छ कि के हो खार्तमछमा त दाजु नि? भाले त पुरा कराउँदैछ, भाले कुखुरा डेन्जर छ जस्तो छ यहाँ। खार्तम छ डाँडा गाउँ भल्लोमान चोक। कुखुरा कराएको ल है ल है, यस्तो छ गाउँ। दसैँलाई भालेहरू ठिक्क ठिक्कको रहेछ यहाँ चौतारा। अब हामी चाहिँ एकछिन चौतारामा यहाँ बिसाउने, बिसाउँ दाजु आउनु। ले बाक्सिलामा लगेर बेच्नुहुन्छ है उहाँले चाहिँ। ओहो ल, भनेपछि जीविका राम्रै छ, राम्रै छ होइन?
ठिकै छ। हजुर।
ल खुसी लाग्यो हाम्रोबाट पनि यसरी लगेर व्यवसाय गर्न, आफ्नै ठाउँमा बसेर यसरी रोजगार भएर होइन गर्नु त धेरै खुसीको कुरा, राम्रो कुरा हो है यो चाहिँ।
म विदेश गइनँ मान्छे, पहिल्यैदेखि म व्यवसाय यही नै गरेर अहिलेसम्म घर परिवार राम्रै ढालिराखिएको छ।
विदेश यही गर्नुभयो यसैले नै होइन?
त्यसैले नै अब त्यो भए पनि अब हजुर।
अनि विदेश जानु आवश्यकता छ त, सिप भयो भने विदेश जानु परेन होइन?
मलाई उहाँलाई त्यसरी पैसा मागेँ, 10,000 दिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने ल भाइ भोलि आइज भन्नुभयो।
हाम्रो बुवालाई
भोलि जाँदाखेरि 10,000 पैसा दिएँ, ल कसरी ब्याज भने 3 महिने भन्नुभयो।
3 महिने।
3 महिने भनेपछि झन् खुसी भएँ।
ए
अनि लो दाजु 3 महिनाको ब्याज काट्नुहोस् भनेर 1000 रुपियाँ पैसा ब्याज उहाँलाई छोडिराखेँ। अनि 9000 रुपियाँ पैसा लिएर जाँदाखेरि मैले हेर्नुहोस् उहाँको 9000 पैसाले मैले 7 जना भरिया लिएर म चतरा गएँ।
चतरा जानुभयो?
चतरा गएँ।
जुन त्यही हाम्रो बुवाले दिनुभएको पैसा लगेर?
त्यही पैसा लगेर। अनि 7 मन फलाम ल्याएँ हेर्नुहोस् है।
आम्मामा,
7 मन फलाम लिएर डङ किडङ कोदाली पिटेर मैले हेर्नुहोस् त्यो 10,000 तपाईँको बुवाबाट लगेको पैसाले 3 लाख रुपियाँ ऋण तिरेँ।
त्यो 10,000ले 3 लाख रुपियाँ ऋण तिर्नुभयो?
10,000ले 3 लाख रुपियाँ ऋण तिरेँ 10,000 खेलोले गर्दा हेर्नुहोस्। त्यहाँदेखि मेरो जीविका उक्सिएँ।
उक्सिनुभयो।
दाइलाई म धेरै धन्यवाद दिएँ। 3 महिनामा उहाँको सौ ब्याज मैले आनन्द साथले तिरेँ। उहाँले त्यहाँदेखि मलाई ल कति चाहिन्छ लैजा, यो पैसा लो ब्याजमा त लिँदै गर्छु, लगेर चला भनेर फेरि भन्नुभयो। मलाई खाँचो थिएन, मैले उहाँलाई व्यवसाय गर्दै हजुर हो।
थिएन। 3 महिनामै अनि ऋण तिर्नु भएर उक्सिनु भएपछि
अनि मजाले 3 महिनामै।
पैसा पनि फिर्ता ल्याइदिनु भयो।
अनि महिना होइन हप्तामा म बाक्सिलामा 25-26 वटासम्म कोदाली बेच्थेँ नि त हप्तामा।
25-26 वटा बेच्नुहुन्थ्यो हप्तामा।
त्यतिखेर त खालि पिटेर हो नि त, अहिले जस्तो त्यो फरुवा निस्केको थिएन त्यतिखेर खालि पिटेर।
अहिले चाहिँ कस्तो छ मामा?
अहिले पनि चाहिँ त्यो फरुवाले हो, त्यसको टाउको काटेर पासो लायो, त्यति धेरै बल पर्दैन।
ए पहिला चाहिँ मान्छे नै चाहिन्थ्यो, साथी नै चाहिन्थ्यो नि।
पहिला त एउटा कोदाली पिट्नुलाई 5 जना चाहिने, त्यसले पिट्नु पर्थ्यो।
कति तपाईँले जान्दाखेरि कति सुरुतिर कति कतिमा बेच्नुभयो कोदाली चाहिँ?
सुरुमा मैले एउटा कोदालीको 40 रुपियाँदेखि बेच्न थालेको, अहिले त्यही कोदाली 1500सम्म बेचिँदैछ अहिले।
अहिले 40 रुपियाँदेखि बेच्नु भएको?
40 रुपियाँदेखि बेचेको।
त्यही पनि त्यति बेला धरानबाट फलाम बोक्नु पर्थ्यो होइन?
धरानबाट फलाम बोक्ने त्यतिखेर 7 रुपियाँ केजी धरानमा फलाम पाइन्थ्यो, 7 रुपियाँ केजी।
7 रुपियाँ केजी। बोक्नेलाई चाहिँ कति दिनु पर्थ्यो मामा?
बोक्नेलाई 5 रुपियाँ केजी।
5 रुपियाँ केजी। 7 जना लगेर जानुभयो।
7 जना भरियाले। हेर्नु त अहिले त्यतिखेर 9000मा भरिया शुद्धो 7 मन फलाम आयो। अहिले त अब त्यहाँबाट कसैले 1 मन फलाम
बोक्नु त सम्झिने मात्रै होला।
त्यो त सम्झिनु मात्रै।
अनि त्यहाँबाट फर्केर हेर्नु परेन तपाईँको व्यवसायलाई होइन?
हजुर त्यो 10,000 पैसाले
त्यो 10,000 पैसाले सुरुवात गर्नुभएको अहिलेसम्म पनि बेच्दै हुनुहुन्छ।
अहिलेसम्म पनि त्यो काम छोडिएको छैन।
खुसीको कुरा हो मामा यो त।
हजुर हजुर।
अब बुवा बित्दाखेरि म त खास अब सानै थिएँ नि त, के गर्नुभयो गर्नु भएन भन्ने कुराहरू थाहा थिएन कि।
अनि हो हजुर
अब अहिले तपाईँहरूको मुखबाट यसरी सुन्न पाउँदा खुसी लाग्छ हामीलाई पनि।
हजुर हजुर। आमामा यो त म धेरैलाई तपाईँको बुवा मरेर गए पनि मेरो उहाँको गुण म कहिले बिर्सेको छुइनँ। अनि जसलाई जसलाई पनि के गर्छु मात्रै हुँदैन भएर हुँदैन, आफ्नो लगानी छैन भनेदेखि गाह्रो हुन्छ र लगानी गर्नु सक्नुपर्छ। मैले 10,000 पैसाले 3 लाख कमाएँ भन्दाखेरि कसैले पत्याउँछ?
पत्याउँछ, लक पनि लागेछ मामालाई।
अनि त्यहाँदेखि मैले त्यति कमाएर त्यो मेरो 3 लाख ऋण तिरेर पनि फेरि मेरो खेलो बस्यो कि।
बस्यो,
त्यसैबाट खेलो बस्दै बस्दै गयो। अनि कसैलाई मैले हार गर्नु परेन।
हार गुहार गर्नु परेन,
पछाडि त मैले त त्यस ल्याएर कतिको समस्याहरू त टारेँ टारेँ।
घर बनाउनु भयो, जग्गा किन्नुभयो त्यसपछि होइन?
हजुर हजुर। त्यसपछि
ल मामा खुसी लाग्यो आज भेट भयो, यसरी सुन्न पाइयो।
हो हो।
अझै राम्रो गर्दै जानुहोस्, राम्रो हुन्छ अझै।
अब त मान्छे तागत घट्यो, उमेर अब गयो, गर्न सकिँदैन। यसो नुन तेल खाने बाटो चाहिँ
होइन त्यति भए पनि धेरै राम्रो कुरा हो नि मामा।
मासु मांस खानु, खेपाला पेपर लाउनुहरू चाहिँ ढालिराखिएको छ।
अनि
अब नानीहरू पढाउनुलाई अहिलेसम्म गाह्रो परेको छैन।
यहाँभन्दा के चाहियो हामीलाई?
हजुर
आफ्नो ठाउँमा बसेर होइन, आफ्नो परिवारसँग बसेर आफ्नो सानो व्यवसायले यति चल्न सक्नु भनेको त धेरै राम्रो कुरा हो नि मामा।
हजुर हजुर। राम्रो राम्रो नि।
बसाइ सर्नु परेन होइन, योभन्दा आनन्द के हुन्छ
जाउँ। हजुर यति हो। घरको इष्टमित्र छरछिमेकीहरूसँग मिलेर बसेर खानु पाउनु राम्रो छ।
होइन? हो हो नि हो।
भन्छन्
बाक्सिला जाने टोली यहाँ हेरौँ है, कोही कोहीको अवस्था होइन।
ल बोक्नु पर्ने।
रहर चाहिँ फेरि
अब फेरि भिडियोमा आउने बित्तिकै बोक्नु पो थालिहाल्छ नि त।
अघिदेखि नै झुन्डिराखेको थियो नि फेरि।
यता दुईजना भाउजूहरू नाना
गाइस मलाई गिफ्ट नै किनिदिँदैनन् अरे दाजु र नानाले।
किन्दैन किन्दैन।
गम्बुट किनिदिने है, नरु न
गम्बुट होइन जुत्ता,
चप्पल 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 हाल्नु हुन्छ।
झ्याङकुरी करायो यार।
जुत्ता दाजु जुत्ता बुट।
त्यो भुके चप्पल आउँदैन अचेल, हात्ती छाप
ल हात्ती छाप पायो भने हात्ती छाप किनिदिनु।
ल पाउँदैन त अझ अचेल। त्यो
उहिलेको खाले त्यो हात्ती भएको पिङ्क कलरको,
पिङ्क कलरको भन्दा पनि ग्रिन व्हाइट कस्तो मिसिएको आउँछ क्या
पिङ्क कलरको हात्ती चाहिँ हुन्थ्यो कि ग्रिन
हो। ल हात्ती चप्पल पायो भने किनिदिने पक्का भयो भने त दाजु हामीले यसलाई गम्बुट ड्यामबुट बोक्नु सक्दैनस्।
नत्र बुट। अह अँ ड्याम बुट। अह सक्छु।
तर घरमा कतिवटा छ बुट?
यहाँ छैन नि त, यहाँ चाहिएको छ।
घरमै छ, हुँदैन।
अह हुँदैन, त्यो तलको नलगाएर मक्किसक्यो।
यस्तो झेली छन् यार बहिनीहरू।
ए एउटा भएको बहिनीलाई किनिदिनु परेन? पर्यो भन्नु न भाउजूहरू। पर्यो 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 है।
अबै पर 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 है पर।
पुरा गर्ने ढुङ्गा
हजुर यहाँ चाहिँ कसले भनेको हो?
अस्तिको पालि आउँछ
यो ऊ त्यहाँ माथि ढुङ्गा हान्यो भने चाहिँ अह अस्ति मेरो हात झन्डै भाँच्यो, उयस पुरा हुन्छ अरे बहिनीले हान्दै थिए।
ढुङ्गा हान्नु लु।
आम्मै झन्डै भयो झन्डै भयो। बाक्सिलाको नजिक नजिक पुग्दैछौँ हामी लगभग लगभग। अब चाहिँ हामी बाक्सिला आइपुगिसक्यौँ, माथि डाँडामा छौँ। यो चाहिँ जाल्पा स्कुल, अनि यता खार्मी हुँदै उता अरू देखेको छैन। कस्तो दामी देखियो यो बर, यता पिपल, बर पिपल। फाइनल्ली बाक्सिला बजार आइयो।
ऊ माथि आउँदैछ
को हामी चाहिँ बाक्सिला आइपुग्यो। पहिला त यहाँ माथि बसेपछि त बजारमा पुरा हल्लै सुनिन्थ्यो नि भाउजू। No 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 Dashain तिहारको बेलामा झन् साह्रो मादलहरू बजिरहेको हुन्थ्यो, त्यस्तो आउँथ्यो आवाज। दाजु के किन्ने?
हुन्छ मलाई।
के किन्ने?
मोबाइल किन्ने, मोमो किन्ने।
म अघि भर्खर नकिन्ने भनेको होइन, एकैछिन कुरा सार्दैछ है दाजुले।
किन्नु पऱ्यो फेरि घरबाट। खै तेरो मोबाइल सो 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 ओइ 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 सो सो त्यही त नि, भरे कभर देखाएर उठ्न त।
मोबाइल देखा खोइ खोइ भन्नुहुन्छ, के देखाउनुहुन्छ? अघि बहिनीलाई चाहिँ किन्दिनँ भनेर झुक्काइदिनु भयो कि क्या? खतम दाजु। ल है गाइजहरू, हामी चाहिँ अब फाइनल्ली बजार आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो केपिलासगढीको गाउँपालिका कार्यालय, बाक्सिला बजार, कबड हल, वाणिज्य ब्याङ्क यहाँ तल छ। हामी चाहिँ त्यहीँ हिँडेको खास होइन, हामी जाँदैछौँ। यो बाक्सिला स्कुल, बाक्सिला बजार त सुनसान हुँदो रहेछ अहिले चाहिँ। पहिला त यति बेला त बजार भइसकेको हुन्थ्यो। ल ल हिँडौँ हिँडौँ हिँडौँ, दुईजना हिँडौँ। जिउ त छोड्ने नै होइन होइन? कस्तो रहेछ बाक्सिलाको मोमो? ठिकै। कस्तो रहेछ दाजु? मिठै छ? पिरो पिरो छ। यता मेरो ल अब चाहिँ खानु पर्यो।
ल साथीहरू, यता सुरु हुँदैछ हाम्रो खाजा खाने कार्यक्रम। कस्तो छ नाना? पोर्क
यसको यो रूपले नै भेज मोमोको फिल भइहाल्ने रहेछ।
मलाई कस्तो हजार। This is my.
हाम्रो टोलीहरू यहाँ पुरै के के चाहिँ किनेको हो खास? भाडा दिने साबुन ठुलो लैजाऊ, परको ठुलो बट्टाको त्यही खाएर हुन्छ। गरम छ यता, बोक्नु सक्नु पऱ्यो होला नि त्यो साबुन।
के लाने दाजु? म त बोक्नै सक्दिनँ हौ सर, मलाई पनि एउटा बोकिदिनु न।
कति केजीको यो? मलाई 3 मिटर दिनु पऱ्यो ल। प्राइस कति छ हजुर?
खोइ बट्टा बट्टा।
सकेर यो काम चाहिँ सकेर जाऊँ न। दाजुको फेरि कहाँ म्याडम, कहाँ कहाँ वेयर?
एक चक्कर लाउनु।
ए दाजु त पुरा गाउँले ठिटो देख्नु भएको छ त। दाजु रमाइलो त प्योर तपाईँ देखिनुभयो त हो आज त। अनि
सोल्टिनी पटिन्छ कि भने नेपाली टोपी लगाएको बित्तिन्छन् कि क्या हो?
आमा सोल्टिनी पो।
हजुर मजा।
ल यो चाहिँ पहिला चाहिँ यतातिर फलफुल सब्जी पसल सायद यही होला, अहिले त यस्तो भइसकेछ।
ए पैसा हालेछ थाहा पाइस् त? आँप खाने हो।
खोर्सानी कसरी हो? 100 रुपियाँ माना।
के मिलाइदिनु?
खोर्सानी त झोलामा यस्तै अनुहारै कालो न कालो ठुलो आँप चाहिँ के धनियाँसम्म पनि रहेछ।
मानेको मानेन।
सोल्टी सोल्टी न यहाँ ढोक भेट गर्नु नि त। अनि सोल्टिनी यता फेरि।
सोल्टिनी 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 मात्रै। अनि पापाले भन्नुभयो एउटा बुढा मान्छेले मलाई सोल्टिनी भन्छ हेपेर भन्।
बार्गेनिङ हुँदो रहेछ है यहाँ सुँगुरको पाठो।
दिने दिने बहिनी केहीको 12,000 बोकेर लाने मान्छे छैन।
कति महिनाको पाठा हो यो? कति महिनाको पाठा?
त्यत्रो हुन्छ अर्को एक दुई हलक्कै पर्छ।
कति सयको यो? 2800को? कति महिनाको पाठा हो त? पाठा पुरा आत्तिनै पैसा निकाल्दैछ बुढी मान्छे, यता फेरि पैसा दिनु ल त। कति अरे त्यो भान्जीलाई नि? भान्जीलाई फ्रीमा। तर कति राम्रो राम्रो भान्जी चाहिँ हाम्रो त 17 पछि राम्रो लाग्यो। यो अलिक यस्तो यो बाँधेको घुम हेर्न। कति पैसा नि घुम्यो, घुम्छ नि यसो गरेर पातले छाएर आफै पो लाउनु पर्ने रहेछ नि पात चाहिँ। जाऊ।
खाना खाने क्या हो अहिले नै? 500 लगाएको 500मै भइगयो। 500 नै लगाएको
यो मामा भान्जीको बार्गेनिङ हुँदैछ है। यहाँ त कहाँ हुन्छ त? यता डोकोमा सुँगुर हाल्दैछन्। आज चाहिँ डरै सपिङ हुँदैछ।
के
प्रोटेक्टरहरू आउने होला रिस्क।
त्यो दिनु त।
ल दाइ उद्घाटन गरिहाल्नुहोस्। दाजुले उद्घाटन गर्नुहुन्छ है। उता उता। दाजुले खोल्नुहुन्छ क्या त्यो दाइ? उहाँले खोल्नुभयो के?
ए म यहीँ गएर गरिदिन्छु नि त। ल के गर्नु अनबक्सिङ पनि हो। ल ओके।
अनबक्सिङ। अनबक्सिङ गर्दै हुनुहुन्छ दाजुको अनबक्सिङ।
पारिदिनु अढाईको
ओपन। New phone.
यता त्यहाँ बोरामा छ नि काला छ। नर्मल ठिक छ।
निस्क्यो है। ल त्यो उकाउनु।
नर्मल दिने कि राम्रै खालको दिनु? राम्रो खालको दिनु 500 खालको दिउँ।
मिल्छ नि आमा, किन मिल्दैन? उकाउनु न।
पालिकाले दिने पैसा मैले ए हो नि, नर्मलै दिन्छु।
त्यो सोध्नै पर्दैन, मिल्छ।
500 दिँदाखेरि महँगो हाल्यो भनिहाल्छ, सामानै हेर्दैन नि यहाँले। अब सस्तो खालको दिन्छु।
कङ्ग्रेचुलेसन दाजु, पार्टी।
त्यो बिग्रियो भने फेरि यहाँले भयो नि, मैले राम्रो खालको सामान दिएँ होइन, 500 500 खालको नि छ नि त, त्यो फालेछ होला होइन।
खोली पनि हाल्दैन त्यो हुने बित्तिकै नि स्टार्ट गर्ने होला।
अनि यसले सामान महँगो बेच्छ हामीलाई भन्छ।
दाइलाई दिनु।
भने हामी घर फर्किँदैछौँ। यता पुरा माइती हिँडेको जस्तै भारी छ, छाता हराए, जुत्ता मुसाले खाएको पर्यो, पनौती पर्यो भन्दैछ। अब हामी चाहिँ जान लागेको। बाई बाई साथीहरू।
बहिनीलाई माया भनेको यस्तो हुन्छ है। हेर्न अझ फेरि एकैछिन।
ल बजारमा चाहिँ पानी परेर हामीलाई बजार चाहिँ राम्रोसँग किनमेल गर्न पनि दिएन होइन। फेरि अहिले चाहिँ यसरी घाम लाग्यो, पारीतिर धानहरू मजाले हरियो भएर आइसकेछ। अब यता यस्तो यो चाहिँ मामातीमा आइपुग्यौँ हामी। Wow beautiful. भाउजू किन जुत्ता हातमा बोक्नु भएको? एउटा खुट्टामा त जुत्तै छैन त।
उयो खायो कि
खुट्टा खायो।
आम्ला त।
ल है साथीहरू, हाम्रो बाक्सिलाको यात्रा चाहिँ यस्तो भयो। अब घर जाँदैछौँ। सबको झोला बोकिन सक्नु गरी छ, यता झन् धेरै छ।
जाँदा र आउँदा, आउँदा रुँदै,
जाँदा रमाउँदै आउँदा पैसा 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 सक्नु, भारी भारी बोक्नु,
आउँदा रुँदै, किनकि भारी भयो, भारी भारी बोक्नु, भुरी भुरी बोक्नु,
गाह्रो छ।
गाह्रो।
ल अब चाहिँ हामी बाक्सिलाबाट पनि फर्किसक्यौँ। बाई बाई गाइस, अर्को भिडियोमा फेरि भेट्नेछौँ।
भाडाबाट कहिले जाउँ बजार, बजारबाट।
Bye bye.